सडकमा आएर यो संविधान र यो सरकारलाई बिदा नगरे बाहेक केही पनि उपलब्धि हुँदैन।
अब दुर्गादेखि
आयो सरकार डरा त, तर दुर्गा प्रसाईलाई पक्रेर ठुलो काम गर्यो, किनभने जम्मै यो व्यवस्था विरोधी जति एक ठाउँमा आए हेर्नुहोस् है, जनता अपराधी अपराधी र गैर कानुनी काम गर्ने मान्छेलाई नेता मानेर हिँडे। आजै भन्दैन केपी शर्मा ओलीलाई नेता मानेर हिँडेका हुन् नि त्यत्रा मान्छेहरू। यिनीहरूले राजा ल्याउने परिस्थिति त यिनीहरूले खडा गरेर किन सिङ्गापुर जस्तो नबनाएको, किन स्विजरल्यान्ड जस्तो नभएको, किन सबले रोजगार नपाएका, शिक्षा स्वास्थ्य किन निःशुल्क नभएको? नेपालको इतिहासमा यस्तो कठिन अवस्था कहिल्यै आएको थिएन। अथवा विदेशी सेना आउने हुन् कि, युक्रेन हुने हो कि, चीन र चाहिँ अमेरिकाको लडाइँ नेपालबाटै हुने हो कि, धेरै धेरै शङ्काका कुरा आइरहेका छन्।
तर दुर्गा प्रसाईलाई चाहिँ अहिले तत्काल ननिकाल्ने हिसाबमा राखेको थियो। सर्वोच्चले सशरीर उपस्थिति भनेपछि निक्लिने सम्भावना देखियो होइन।
अब निर्णय सम्भावना होला, तर यो आन्दोलन त दुर्गा प्रसाईलाई थुनेकै फाइदा हो, किनभने जम्मै राष्ट्रिय एकता भएर आइरहेछ।
अथवा
जेनजी पनि दुर्गा प्रसाईको पक्षमा छन्। सडकमा आएर यो संविधान र यो सरकारलाई बिदा नगरे बाहेक केही पनि उपलब्धि हुँदैन।
अब 78 जना मरिसक्यो, फेरि कति मर्ने जनता?
अब के गर्नुहुन्छ त?
किन यो कति भोग्ने जनताले क्या यो?
एउटा कस्तो हुन्छ भने तपाईँ असनमा कुनै सामान किन्न जानुभयो, 5-7वटा पसल हेरिसक्नुभयो, अन्तिम पसल 8 पसल हेर्दा पनि राम्रो चिज छैन, तपाईँ 9मा जाने कि नजाने? जानु पऱ्यो।
जानु पऱ्यो।
सब नक्कली मात्रै छन्। अब अहिले पनि नक्कली सरकार फेला पऱ्यो। सब डोल्मोलाई चाहिँ कर छुटदेखि लिएर एमसिसी फेरि चाहिँ तपाईँ कर छुट दिएर हिजो त पैसा पनि थपिदिएछ
हो, तर केही काम गर्छन् भन्ने लागेको थियो रामेश्वर खनालबाट, केही हुन सक्छ कि बुझेका जानेका विज्ञ भनिन्थ्यो नि त।
कि खोइ के हो त? मलाई मेरो चाहिँ के भन्छु भने संविधान भनेको घर बनाउने नक्सा हो। नक्सा जस्तो छ घर त्यस्तै बन्छ। यो संविधानले नक्सा खराब छ, खराब नक्सा अन्तर्गत घर बनाउन गएपछि चिटिक्क परेकोमा राम्रो घर बनाउँछु भन्न पाउनुहुन्छ? पाउनुहुन्न। त्यसैले यो संविधान पहिलो शर्तै के हो भने यो 72 सालको संविधान जसले हाम्रो कालापानी र लिपुलेख पनि गुमायो। संसारका कुनै संविधानमा तपाईँको त्यो अनुसूचीमा निशान छापमा नेपालको नक्सा राखिँदैन। निशान छापमा नक्सा राखियो, त्यो नक्सामा चुचे काटियो। हेर्नुहोस् है, यी संविधानवालाले बुझाएको हो नि भारतलाई। किन बुझाए भन्दाखेरि 17,000 मार्न बन्दुक दिए बापत बुझाए, विस्फोटक पदार्थ दिए बापत बुझाए। अनि आयो त चुचे नक्सा छापेर संविधान संशोधन गरेर एकदम 2/3 सर्वसम्मतले पास गरेको थियो नि त। आयो त नेपाली जनतालाई दिने बेलामा आफै दिने संविधान बनाएर अनि आफू नक्कली राष्ट्रवादी हुनका लागि ल चुच्चे नक्सा छापे। त्योभन्दा अगाडि नेपालको त चुच्चे नक्सा कालापानी र लिपुलेख हो भन्ने यिनीहरूलाई थाहा थिएन। त्यतिखेर थियो थाहा, भारतलाई बुझाए, पछि भारतसँग यिनीहरूको सम्बन्ध बिग्रो। अनि अरू कुनै अमुक देशको इसारामा चुच्चे नक्सा छापे, ल्याए त ल 2/3 सरकार छ नि त एमाले र काङ्ग्रेसको, आयो त कालापानीमा चुच्चे नक्सा र ऊ।
हो थियो,
अनि केपी शर्मा ओलीले भनेको चाइनाको रेल आयो, घर घरमा ग्यास आयो, पानी जहाज आयो, के भनेन यिनीहरूले? एउटा कुरो सब झुटै कुरो पत्याइदिइराख्नुपर्ने नेपाली जनताले। यो के का भरमा भले भन्दाखेरि संविधानका भरमा। जब संविधान गलत छ भने, बिउ गलत छ भने त्यसबाट उत्पादन हुने चिज पनि गलतै हुन्छ। विष वृक्षबाट अमृत फल्दैन, विषै फल्छ, विषै फल्छ।
त्यही भएर आज अहिले
अहिले यो वृक्ष वृक्ष छ यो संविधान, यसबाट सुशीला कार्कीले चाहे पनि अमृत फल्दैन।
अब यहाँ ओलीहरू भनिरहेको छन्, हजुरले त संविधानको कुरा गर्नुहुन्छ, तर सुशीला सरकार तत्काल ढलिहाल्छ भन्ने उनीहरू सफलता मानिरहेछन्। त्यो सफलता हुनसक्छ? ढल्दैन,
अब भयो भने अर्को परिस्थितिमा जान्छ, यिनीहरूका हातमा त जाँदैन, लेखेर राख्नुहोस्।
जाँदैन।
काङ्ग्रेस र एमालेको हातमा जाँदैन, अर्को सरकारमा गएर अनि जेनजीका माग पुरा हुन्छ।
यहाँ कल्याण श्रेष्ठको पनि खेल के हो भन्ने कुरा छ नि हजुर, यो के के हुनसक्छ?
अब थाहा छैन भन्न चाहिँ, अब आफ्ना खेल होला, हुन सक्छ।
यस्तो खेल्न त जसले पनि खोज्छन् होइन।
हुन त तपाईँ पनि खोज्नुहुन्छ, म पनि खोज्छु होला। कल्याण श्रेष्ठले पनि खोजे, कुन ठुलो कुरो अपराध गरे।
आखिरी
अब एउटा प्रधान न्यायाधीश भएर अर्को प्रधान न्यायाधीश किन नहुने?
त्यति मात्रै हो।
हिजो खिलराजको पनि प्रधान न्यायाधीश भए। त्यो कोसिस गर्नु म अन्यथा भन्दैन, तर देशको हित अहितमा विदेशीको पक्षमा लागेर खोल्नु चाहिँ गलत कुरो हो। अब त्यो अभिषेक, डाक्टर अभिषेक सिंह भन्ने छ नि, त्यो त जम्मै मन्त्रीलाई थर्काउँदो रहेछ, यिनीहरूको राजा त त्यही रहेछ, जम्मै कहाँ जाँदो रहेछ। अब यी सब कुरा किन भए? अब यसको राम्रोसँग अनुसन्धान हुनुपर्नेमा यो सरकार असफल भएपछि बुझ्नुहोस् के भने यो संविधान पनि रहँदैन, अनि चाहिँ जेनजीका माग पुरा हुन्छन्, सब थुनिन्छन्। अनि यो देशमा 5000 मान्छे नथुनिकन त समस्या समाधान हुँदैन।
त्यसको लागि जडी आउने के हो त? अब
47 सालको संविधान आउने, राजा ल्याउने, अर्को कुनै विकल्पै छैन।
ल्याउने
अहिले सरकारले, यो सरकार सुशीला सरकारले सक्छ भने एउटा काम गरिदिए इतिहासमा हाम्रो नाम हुन्छ।
अझै पनि
राजा, दल र जेनजीको बिचमा एउटा सम्झौता गराइदिने। राजा यो यो गर्ने, योभन्दा बढी राजा जान नपाउने, दलले यो यो गर्ने, जेनजीको के के माग हो र नागरिक आयोग बनाउने, 46 साल यताका भ्रष्टाचारीलाई छानबिन गर्ने, अकुत सम्पत्तिमा गर्ने, अहिलेसम्म उठेका जुन भ्रष्टाचारका काण्ड छन् ती जम्मै भ्रष्टाचार काण्डमा छानबिन गर्ने भनेर एउटा यी तिनटाको सहमतिले एउटा सरकार बनाइदिउँ। त्यसले 5-6 महिनाभित्र भ्रष्टाचारको छानबिन गर्छ अनि चुनाव गराइदिन्छ। तर चुनाव चाहिँ तत्काललाई अन्तरिम संविधानको रूपमा 47 साललाई बनाउने, अनि आउँदो संसदले कस्तो संविधान बनाउँछ त्यसले बनाउँछ, त्यसैलाई दिने, संसदको काम पनि गर्ने, संविधान बनाउने जिम्मा पनि दिने।
के राजालाई चाहिँ अभिभावकत्व दिने अथवा कसरी?
अब अरू नभए त विकल्पै छैन नि, नभए सिक्किम र अफगानिस्तान हुनु छ र। यिनीहरूले राजा ल्याउने परिस्थिति त यिनीहरूले खडा गरे, किन सिङ्गापुर जस्तो नबनाएको, किन स्विजरल्यान्ड जस्तो नभएको, किन सबले रोजगार नपाएका, शिक्षा स्वास्थ्य किन निःशुल्क नभएको? बोलेका कुरो पुरा नगरेपछि बिरामी कसै यहाँ डाक्टर कहाँ जान्छ, यति दिनपछि तेरो ज्वरो घट्छ भन्छ उसले। त्यति दिनमा पनि ज्वरो घट्दैन भने त्यो बिरामीले डाक्टर छोड्नु परेन, यो त नक्कली डाक्टर रहेछ, अर्को सक्कलीतिर जानु पऱ्यो। यी त जम्मै नक्कली रहेछन् नि। महाकाली बेच्दा केपी शर्माले के भनेको थियो, 1 खरब 21 अरब आउँछ, अब दुःखका दिन गए, पश्चिमबाट सूर्योदय हुन्छ। 51 सालमा बोलेको, अहिलेसम्मको कति पैसा छ त्यो हिसाब गरेर दाबी गर्नु परेन सरकारले। जनतालाई झुटकुरो बोलाएर भारतलाई बुझाइदिने, एक पैसा नआएपछि त ठगी भएन, राजनीति ठगी। यस्तै कुरा प्रश्न उठाउनुपर्छ। यो प्रणाली चाहिँ पूर्ण रूपमा असफल छ। यो प्रणाली अन्तर्गत कोही गए पनि असफल हुन्छ।
अब यहाँ कुलमानहरूले पार्टी खोलिरहेको छ नि, के किन गर्छु भनेर आइरहेछ, केही गर्न सक्दैन।
के गरे पार्टी 100 कतिवटा छ, उद्योग चाहिँ बन्द गर्ने, पार्टी खोल्ने।
हो
नेपालमा घर घरमा एक पार्टी, सजिलो छ पार्टी खोल्ने, 5 रुपियाँ टिकट दस्तुर पनि लाग्दैन, त्यति सजिलो छ पार्टी खोल्न। उद्योग चाहिँ बन्द गर्ने, रोजगार नपाउने, अनि पार्टी चाहिँ 160 कति पुग्छन् अरे अब अहिले। कुलमानले गरेर के हुन्छ? यो संविधान अन्तर्गत खराब नक्सा भएका ठाउँमा कुलमानले घर बनाएर राम्रो घर बन्छ भन्दैन। जोसुकै माना हुन्, सुशीला मानको त देखिए, देख्नुभयो नि एकदम प्रधान न्यायाधीश एकदम उहाँको के के नहुन्छ भन्ने थियो।
त्यो किन हुन्छ नि भनेको।
अब त अब पचाइसके, सडकमा आइसके केपी शर्मा एन्ड कम्पनी, अब पुष्पकमल त पहिलेदेखि नै सडकमै छ। भनेपछि यो जेनजीलाई को आन्दोलन हाइज्याक भयो, आन्दोलनले उपलब्धि हासिल गरेन। अब त्यो उपलब्धि हासिल नगरेको कारणले अब दुर्गा प्रसाईले चाहिँ जेनजीका माग पुरा गर्ने भनेर लेखेका छन् अरे। अब 7 गतेको आन्दोलनले एउटा निर्णायकमा पुग्यो भने दुर्गा प्रसाईलाई तिमीले यो गरेको भनेको गर, गरेन भने फेरि अर्को ठाउँमा आउँछ, अर्को जान्छ दुर्गा ठाउँमा, अर्को चाहिँ राम आउँछ, रामका ठाउँमा कृष्ण आउला। जनताले त खोजिराख्नु पऱ्यो नि त, अर्को त विकल्प छैन।
हो नि, रासपा रविहरू पनि आयो नि विकल्पबाट आउँछ, तर खै त किन किन हुन सकेन?
आयो देखिहाल्नु त अब त्यो देखि अब किन अब सब झुट कुराबाट भएन।
खालि उसलाई
यो संविधानै खराब छ त, यो खराब संविधान अन्तर्गत राम्रो परिणाम आउँछ। तपाईँ बिग्रिया क्यामेराले फोटो खिच्छ, तपाईँ भिडियो बन्छ, अनि उनीहरू व्यवस्था राम्रो अवस्था नराम्रो भन्थे। अवस्थाले त यही व्यवस्था राम्रोले जेलको यात्रा पुर्याइदियो। यही संविधान यही व्यवस्था हो नि त, गौरवान्वित गर्नुहोस् न त, राम्रै व्यवस्था रहेछ त। पार्टीको सभापतिलाई पनि छोड्दो रहेछ, गौरव मान्नु परेन।
हो, तर बालेन शाह पनि धेरै आशा थियो नि त, यो आन्दोलनले बालेनले गरेको नि भन्ने थियो हल्ला एकपटक।
खोइ त खोइ त खोइ त खोइ त खोइ त कता हरायो थाहा छैन, थाहा भएन।
अहिले कता हरायो त बालेन शाह? मतलब कुनै किसिमको विश्वास भएन है यहाँ नेपालमा।
जम्मै नक्कली मान्छे, यी जम्मै बोकेका मृग कुकुर हुन्। बोकेका कुकुरले मृग मार्दैन।
त्यसो भए
पक्डी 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 भनेर बोकेर लगेर गरेर अनि त्यसले मृग मारेर अनि मृग ल्याउँला भनेर मृग मार्ने कुकुर त आफै एकदम बाइपङ्गी जसरी गएर मृग समाउँछ। यी त जम्मै कसले बोकेका कुकुर हुन्? विदेशीले बोकेका होला नि।
अनि यिनीहरूबाट के अपेक्षा गर्नुहुन्छ तपाईँ?
तर
यी भरिया हुने भरिया, कसका भरिया हो?
लामो यात्रा गरेको काङ्ग्रेस डेमोक्रेटिक पार्टी अहिले अधिवेशन चुनाव अघि पछि अनि भनिरहेको छ नि, यो काङ्ग्रेसले चाहिँ के खोज्दैछ?
होइन, तर हो, तर होइन, काङ्ग्रेसमा ठिकठाक जाँदैछ। शङ्कर भण्डारीले भने अब बिपीको सिद्धान्त बमोजिम राजा नभई हुँदैन।
हो।
अनि गोपालमान श्रेष्ठले भने अब राजा ल्याउने नेतृत्व काङ्ग्रेसले गर्नुपर्छ। सायद त्यसैका लागि अलि ढिलो ढालो गरेर यिनीहरू त पनि त हेड अफिसबाट निर्णय आउनुपर्छ, हेड अफिसबाट निर्णय नआइकन हुँदैन। त्यहाँ पनि दुईवटा हेड अफिस छन्, कुनबाट आउने कुनबाट नआउने, त्यस्तो तमाम खेलहरू हुनसक्छ। तर प्रणाली असफल भयो, संविधान असफल भयो। यो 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 काम नलाग्ने चिज राखेर यो दुध नदिने भैँसी पालेर काम छैन। बिदा गर्नु
त्यही त आन्दोलनमा जुन केपी शर्मा ओली प्रधानमन्त्री भइरहेको अवस्थामा जुन त्यति बेला बयानमा बोलाएदेखि अब अहिले महेश प्रसाद भनिरहेको छ नि, एमालेका कार्यकर्ता लाखौँ सिंहदरबार पस्छन् भनेर अहिले त्यो भनिरहेको छन्।
ठिक छ, राम्रो। अब के गर्नु त भन्यो।
यो सरकारले दिन गर्न नसक्ने
अब हिजो जेनजी पस्न पायो भने एमाले किन पस्न पाउने? अर्को दिन दुर्गावाला पस्छन् अस्थिरता।
त्यो त बानी पर्यो होइन। आखिर दुर्गालाई पनि
त्यसैले त यो संविधान फ्याँक्नु काम लागेन भने तपाईँले हेर्नुहोस् त, यो संविधानले बनाएका सुरक्षा निकायका हालत तासका घर रहेछन् नि, काम लाग्यो त।
अब एमाले पस्ने भए फेरि
अब एमाले पस्ने भयो, अनि दुर्गा प्रसाई पस्छ, अरू स्वतन्त्र पार्टी पस्छ,
आखिर पुलिस भागिहाल्दो रहेछ होइन।
भोलि त भागिहाल्दो रहेछ, हात हात लिएर भाग्दो रहेछ। कस्ता बनाएका रहेछौँ त हाम्रो अङ्ग, अदालत कस्तो रहेछ, सिंहदरबार जोगाउन नसक्ने हाम्रो सरकार, यो संविधान। म व्यक्तिलाई दोष दिन्न, सिस्टमको हो, संविधानको कुरो हो।
यो प्रहरीको पनि गल्ती छैन, सुरक्षा निकायको पनि।
गलत संविधान बनाएपछि के गर्नु त? भोलि जेल जानु छ त भागे। अब कसको पछाडि षड्यन्त्र छ के हो? अघिल्लो दिन चाहिँ गोली हान्नु नपर्ने ठाउँमा गोली हान्ने, भोलिपल्ट चाहिँ बिहानैबाट जेलका मान्छे पनि छोडिदेऊ, हतियार पनि छोडिदेऊ, ज्यान बचाएर भाग भनेर आदेश दिने।
एउटा लाठी पनि नहान्ने।
नहाल्ने। हिजो मैले एउटा सर्वोच्च अदालतमा एउटा कर्मचारी पुलिसलाई सोधेको थिएँ, के हो तिमीहरू कहाँ हुनुहुन्छ भने यहीँ थियौँ, तपाईँहरूले गोली चलाएको भए त जम्मै यो बत्थो होला नि त भनेको, आदेशै आएन, आदेशै दिँदैन हामी के गरौँ? आदेश दिनेको केपी शर्मा ओली र रमेश लेखक, कोही कसको आदेश हो?
त्यही क्षेत्र चाहिँ कसको आदेशले त्यस्तो हान्यो?
तिनै जाउन् कि तिनै जाउन्। मैले सर्वोच्च अदालतको प्रहरीलाई सोधेँ, के हो यो, तिमीहरूले के हेरेर बस्यो यहाँ? भनेको सर हामी त अब आदेशै दिएन, आदेश दिए त हामी बचाइहाल्थ्यौँ नि। अब आदेश नदिने यस्तो व्यवस्था, अनि अझ पनि हामी भ्रम गर्दैछन् नेपाली जनतालाई। ए 72 लोकतन्त्र यहाँ लुटतन्त्रको रूपमा परिणत भइसक्यो, जसले यो पुर्यायो, यो देशलाई यो अवस्थामा पुर्यायो। अब यही रक्षा गर्न जम्मै हिँडेका छन्, यो मैले नबुझेको कुरा। त्यसैले यो देश जोगाउने हो भने पुरातन शक्ति राजा, आधुनिक शक्ति पार्टी, त्योभन्दा पनि आधुनिक शक्ति जेनजी,
जेनजी सहित राजा बिचमा दल।
जेनजी दल, तिनवटा। राजाको अधिकार यति, पार्टीको अधिकार यति, जेनजीको कुरो यो सिमाना कसैले पनि नाग्न पाउँदैन। भ्रष्टाचार जसले कानुन बमोजिम गरेको छ, छानबिन गर्दा दोषी देखिन्छ त्यो जेल जानुपर्छ। सानो संरचना 8-10 बुँदे, यो शासकीय स्वरूप यस्तो, निर्वाचन प्रणाली यस्तो, संसद सङ्ख्या यति भनेर तोकिदिने 5जना मान्छेलाई त्यो सम्झौता बमोजिम संविधान लेख्न 5 दिनमा दिनु, लेखिदिइहाल्छ। त्यसैलाई अन्तरिम संविधान बनाउनु त्यतिको ठुलो समस्या त छैन।
त्यो दिगो शान्ति र सुरक्षा हुन्छ नेपालमा, त्यसो भएन
त्यो त दिगो शान्ति सुरक्षा हुन्छ,
समृद्धिका लागि ढोका खुल्छ।
अब त्यो ढोका खुल्छ। तर यहाँ त सब मेरा गोरुको 12 टक्का केपी शर्मा ओलीलाई यो संविधान गए जेनजीमा ज्यान जाला, गिरिबन्धुमा जाला भन्ने छ, प्रचण्डलाई क्यान्टोनमेन्टमा जाला भन्नु छ, माधव नेपाललाई ललिता निवासको चिन्ता छ, काङ्ग्रेसका जम्मै नेतालाई सम्पत्ति शुद्धिकरणदेखि लिएर अकुत सम्पत्तिको चिन्ता छ, अनि सब आफ्नो चिन्ता अन्तर्गत जोगाएर हिँडेका छन्। त्यसैले म चाहिँ त्यति सजिलैसँग होला जस्तो, तर केही जेनजीहरू उठेका छन्, केही शान्तिपूर्ण आन्दोलन भयो र मूल रूपमा अहिले सेनाले पनि, हिजो सेनाको पनि गलत छ, यो संविधानको विरुद्धमा आन्दोलन हुने, यही संविधान मान्ने गरी सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउने के हात पार्यौ त तिमीले?
सरकार।
केही पनि परेन। त्यसैले अब एकचोटि जम्मै नेपाली जनता सोचौँ, तपाईँलाई चित्त बुझेको छैन भने आउनुहोस् आन्दोलन।
अब एउटा कुरा, यी ठुला दलका पार्टीका ठुला नेता भनेका पुराना बुढा नेता आउने सम्भावना चाहिँ कम भयो, एक थोक चाहिँ गयो, एक के भन्ने सकिन्छ यसमा?
म त देख्दिनँ, यिनीहरूले नै चुनाव जित्छ, पैसा यिनीहरूसितै छ, जनता मासु चिउरा र रक्सीमा भोट हाल्छ।
अझै
एउटा चाउचाउ चोरेर हिँड्ने जनताले पैसा र मासु पायो भने भोट हाल्दैन। यहाँ अहिले त केही मान्छेको प्रश्न के उठाएको छ भने अब त नेता फेर्ने होइन जनता फेर्नु पर्ने भयो भन्नु।
हेर्नुहोस् है, जनता अपराधी अपराधी र गैर कानुनी काम गर्ने मान्छेलाई नेता मानेर हिँडे आजै भन्दैन केपी शर्मा ओलीलाई नेता मानेर हिँडेका हुन् नि त्यत्रा मान्छेहरू।
एकदमै हो, अझै हिँडिरहेको छ नि त।
ए अब भन्नुहोस् त, अब हिँडिरहेछन्, प्रचण्डलाई मानेर हिँडिरहेछन्, काङ्ग्रेसको शेरबहादुरलाई मानेर हिँडिरहेछन्।
त्यत्रो पैसा आयो भने एआईलाई नै मान्यता दिए होइन मान्छेले।
खोइ नि खोइ त केही पनि के आयो, यो सरकारले केही पनि गर्दैन। यो षड्यन्त्रबाट उत्पादन भएको सरकार हो।
कार्यकर्ता चाहिँ ठुल्ठुलो हेरेर बसिरहँदो रहेछ नि त,
अब गर्छन् के गर्नु, नभए खान पाइँदैन, कार्यकर्ता पनि छ, स्वतन्त्र छैनन्, रोजगार छैन, अनि पार्टीको चाकरी गरेन भने पद दिँदैन, वडाध्यक्ष भए पनि कति करोड कमाइन्छ अरे वर्षको।
कुटाइसम्म चाहिँ खाए।
त्यसैले यो प्रणाली असफल छ। अब जनताले सोचौँ, अधुरो क्रान्ति पुरा गर्ने मौका 7 गते 6 र 7 गते छ। जनतालाई चित्त बुझेको छैन, शान्तपूर्ण गर्नुपर्छ आन्दोलन।
शान्तिपूर्ण आन्दोलन हुन्छ होइन हुँदाखेरि, तर यहाँ घुसपैठले समस्या पार्छ कि।
अब घुसपेट त जसले घुसपेट गरौँ त्यो जिम्मा त सरकारको। जनतासित बन्दुक छैन, हतियार छैन, बम छैन। बम हतियार बन्दुक टियर ग्यास त जम्मै सरकारसँग छ। अशान्ति त सरकारले गर्छ नि, जनताले शान्ति अशान्ति गर्ने ठाउँ होइन। हिजो त्यही गते पनि त अशान्ति त जनताले गरे होइन नि। काम नलाग्ने संविधान बनायो यस्तो भनेर संसद तोडिदिए, गोली त पुलिसले हाने हो नि।
एकदम।
सामाजिक सञ्जाल कसले बन्द गर्यो? आखिर त्यसको बिउ त सामाजिक सञ्जाल हो। त्यो बिउवालालाई सजाय गर्ने कि अरूलाई गर्ने? सामाजिक सञ्जाल बन्द गरिदिएर आन्दोलन भयो, किन बन्द गरे त? कानुन विपरीत बन्द गरेको छ नि। कानुनमा लेखाएको छ, संविधानमा लेखाएको छ, कुनै विद्युतीय चाहिँ प्रसारण संस्था कुनै रूपले पनि हामी बन्द गर्ने छैनौँ।
सञ्चार।
बन्द त गरे, जसको परिणाम हामी भोग्दैछौँ। यसको जिम्मा कसैलाई दिने कि नदिने? यो त सरकारै यसको जिम्मा लिने, त्यो गलत निर्णयको परिणाम न हो यो।
एकदम।
त्यसैले बाँकी कुरो जनता बुझ्नुहोस्। देश चाहिँ एकदम कठिन अवस्थामा छ। नेपालको इतिहासमा यस्तो कठिन अवस्था कहिल्यै आएको थिएन। अथवा विदेशी सेना आउने हुन् कि, युक्रेन हुने हो कि, चीन र चाहिँ अमेरिकाको लडाइँ नेपालबाटै हुने हो कि, धेरै धेरै शङ्काका कुरा आइरहेका छन्।
जनताले नै बुझ्नु पर्यो, नभए अर्कोले हस्तक्षेप गर्ने स्थिति आयो।
अर्को गरिदिन्छ त। अब जनतै बेठिक भएपछि, गलत मान्छेका पछाडि लागेपछि, झिँगा पछाडि लाग्नुभयो भने रचनमा पुग्नुहुन्छ, मौरीका पछाडि लाग्नुभयो भने सुगन्ध फुलमा पुग्नुहुन्छ। अब जनता चाहिँ झिँगा पछाडि अपराधीका पछाडि लाग्छन् भने के लाग्यो त? लागेन। अब जनतै देश जोगाउनेमा छैन भने तपाईँलाई मैले कराएर हुन्छ? हुँदैन। तर अझ पनि जनतालाई भन्छु, तपाईँ गलत मान्छेको पछाडि नलाग्नु चाहिँ। अहिलेसम्मको सोध्नुहोस्, केपी शर्मा ओलीलाई पछाडि लाग्नुभन्दा अगाडि तपाईँले के के भन्नुभयो? महाकाली दिँदा के भनेको थियो? चाइनाको रेल किन आएन? घर घरमा ग्यास किन आएन? जति उहाँले भने पानी जहाज किन चलेन? भ्रष्टाचार किन नियन्त्रण भएन? यो कुरो तपाईँ सवाल जवाब गर्नुहोस्। यस्तै प्रश्न काङ्ग्रेसलाई सोध्नुहोस्, यस्तै प्रश्न माओवादीलाई सोध्नुहोस्। एसियाको माथि पुर्याइदिन्छु भन्यो, कहाँ भयो तपाईँको छोरी चाहिँ एसियाको माथि पुगी?
तिनैलाई काङ्ग्रेसले बोकी बोकी ल्याएको थियो नि त सधैँ, प्रधानमन्त्री प्रचण्ड बनाउनु पर्ने काङ्ग्रेस मिलेर।
अब यो त अब काङ्ग्रेसलाई खाइदिन्छ यसले। तर काङ्ग्रेसको जे होस्, केही मान्छे उठेर अब बिपीको सिद्धान्तमा राजा ल्याउनुपर्छ भन्ने लाइनमा केही मान्छे हिँडे र सायद अधिवेशन भयो भने यो अधिवेशन पास पनि होला यो कुरो, त्यसैका लागि होला यो। अब हेरौँ के हुँदो रहेछ।
एमाले चाहिँ अझै पनि नेतृत्व छोड्न चाहँदैन होइन अझै होइन?
चाहँदैन उनीहरूको त भ्रष्टाचारको अखडा दिनै पछि खाइराखेको, करोडौँ करोडौँ पैसा आएको, नियुक्ति भयो कि पैसा करोड करोड 5-4 करोड आउँथ्यो, जहाँ जे भन्नु त्यही हुन्थ्यो। झालनाथलाई श्री एयरलाइन्समा फोन गरिदिने बित्तिकै 30 लाखमा एयर एम्बुलेन्स पठाए, त्यो त निःशुल्क हो नि, खतरो छ, चकचक थियो।
अनि एकदम
अब त अहिले गुन्डुमा ऊ परेछ, सीमित हुनु परे आज। उसलाई त मनमा ढुङ्गामाथि के अरे छातीमाथि ढुङ्गा राखी हाँस्नु परे आज। सदा खाँदाको एकदम रोनक जति रवाब थियो गयो रवाब।
प्रभाव।
अब फेरि त्यो रवाब यही संविधान राखेर लिन सकिन्छ भन्ने कोसिसमा छन्। तर यो संविधान अन्तर्गत केही गरे पनि केही हुँदैन।
हस्, धन्यवाद समयको लागि, thank you.
धन्यवाद।